आजको मन्त्रिपरिषदको निर्णयहरू जो आजै नै सुनाउन सकिन्छ त्यसलाई म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
राई सर के गरेको थियो?
एकमा चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका देहायका अधिकृतहरूलाई राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेका छ। एक नम्बरमा श्री आलोक चन्द्र श्रेष्ठ र त्यो चाहिँ के अरे सचिवमा बढुवा भइसकेपछि श्री आलोक चन्द्र श्रेष्ठलाई हामीले चाहिँ सत्य निरूपण तथा मेलम्चल आयोगमा पदस्थापना गरेका छौँ। त्यस्तै अर्का सचिव पदमा बढुवा हुने व्यक्ति हुनुहुन्छ श्री पराशर ढुङ्गाना, उहाँलाई हामीले नेपाल कानुन आयोगमा चाहिँ पदस्थापना गरेका छौँ। एक नम्बरको निर्णय यो हो। दोस्रो निर्णय चाहिँ नेपाल प्रहरी का प्रहरी नायब महानिरीक्षक श्री रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरीतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने चाहिँ निर्णय भएको छ।
Victor Zulu Zulu 11 sir.
तेस्रो निर्णय चाहिँ नेपाल प्रहरीतर्फका एआइजिपीहरूलाई सरुवा तथा पदस्थापना गरेका छ। दीपक थापा साबिक दरबन्दी चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा, सरुवा अलि भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा। श्यामलाल ग्यावाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सरुवा गरिएको छ। त्यस्तै किरण बज्राचार्य नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा पदस्थापना भएको जानकारी गराउन चाहन्छु। त्यस्तै आज चाहिँ एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालबाट नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालमा सरुवा भएको छ।